आज 27 डिसेम्बर 2022 को दिन यो दार्जिलिङ स्थित लुइस जुब्ली परिसरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना अनि संस्कृति विभाग अनि नेपाली अकादमीको संयुक्त तत्वावधानमा हामीले हाम्रा जातीय कवि अगमसिंह गिरीको 95औँ जन्मजयन्ती आज भव्यताका साथ यहाँ पालन गऱ्यौँ। र आजको समारोहमा विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय मुख्य कार्यपाल श्रद्धेय अनित थापा सर प्रमुख अतिथिको रूपमा आसीन हुनुहुन्थ्यो। र यसरी नै विशिष्ट अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रिन्सिपल सेक्रेटरी सर एस पोन्नमबलम अनि हाम्रा दार्जिलिङका वरिष्ठ साहित्यकार, स्रष्टा श्रद्धेय गुरुआमा मनिका मुखिया उपस्थित रहनुहुन्थ्यो। र आजको यो समारोहमा हामीले विशेष जातीय कवि अगमसिंह गिरीमाथि आफ्नो वार्ता प्रस्तुत गर्नको निम्ति वार्ताकारको रूपमा निम्ताएका थियौँ दार्जिलिङकै एक वरिष्ठ साहित्यकार प्राध्यापक अजित बस्नेत सरलाई, र उहाँले पनि आफ्नो वार्ता राख्नुभयो। यसै क्रममा विभिन्न हाम्रा अहिले नवोदित, साथै हाम्रा वरिष्ठ कवि कवयित्रीहरूले आफ्नो कविता पनि आजको समारोहमा पठन गरे। र सूचना अनि संस्कृति विभागका कलाकारहरूले हाम्रा जातीय कविका कालजयी गीत नौलाखे तारा उदायोलाई अति राम्रो प्रकारले प्रस्तुत गरेका थिए। र आजकै समारोहमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सूचना अनि संस्कृति विभागका माननीय कार्यकारी सभासद श्रद्धेय अनुज थापा सरले 2022मा यस वर्ष हामीले साहित्यको क्षेत्रमा वरिष्ठ जुन यो गरिमामय पुरस्कार, गिरी पुरस्कारद्वारा अलङ्कृत गरिने स्रष्टाको नाम पनि यहाँले घोषणा गरिदिनु भयो, जसलाई हामीले यस वर्षको यस गरिमामय पुरस्कारद्वारा अलङ्कृत गर्ने स्रष्टा हुनुहुन्छ तपाईँ हामी सबैकै अग्रज, वरिष्ठ साहित्यकार, समाजसेवी, साथै वरिष्ठ शिक्षाविद, उहाँलाई विशेष शिक्षाविद हामी भन्छौँ। हाम्रा नेपाली अकादमीका उहाँ एक माननीय सदस्य पनि हुनुहुन्छ, रङ्बुल निवासी डाक्टर गोकुल सिन्हा, र उहाँको नाम कार्यकारी सभासद महोदयले घोषणा गरिदिनु भयो। र उहाँलाई हामी आगामी 2023मा नयाँ वर्ष, गोर्खा नयाँ वर्ष पहिलो वैशाखको दिन दार्जिलिङ स्थित गोर्खा रङ्गमञ्च भवनमा एउटा भव्य कार्यक्रममा उहाँलाई यस पुरस्कारद्वारा अलङ्कृत गर्नेछौँ।
अनि क्यालेन्डर पनि के?
आज हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आधिकारिक 2023को आधिकारिक यो क्यालेन्डर जुन हामीले वर्षैपछि निकाल्छौँ, यो पनि आज हामी समारोहका प्रमुख अतिथि लगायत अन्य विशिष्ट अतिथिगणको बाहुलीबाट हामीले विधिवत रूपमा आज हामीले विमोचन पनि गऱ्यौँ।